के चाहिँ गुलामी गर्यो भन्नुहोस् त?
तपाईँ यहाँ सुन्नु है, दलितको मुद्दा लिएर तपाईँको दलितको तपाईँको जनभावलाई तपाईँ क्याच गरेर अनि तपाईँ गए होइन त।
होइन, उहाँलाई त दलितले पठाएको नि, यहाँबाट चाहिँ पठाएको नि, ल तपाईँ जानुहोस् संसदमा हाम्रो विषयमा बोल्नुहोस्, काम गर्नुहोस् भनेर पठाएको हो त। कसरी चाहिँ रासपको चाहिँ के अरे गुलाम गर्यो के?
है त। यहाँ सुन्नुहोस्, तपाईँको त्यसरी गए होइन, उसले तपाईँको हाम्रो पार्टी नेपाल भन्ने तपाईँ पार्टी खोल्यो पहिला, याद गर्नु।
पार्टी त खोल्या हो।
त्यो पनि तपाईँको पार्टी अर्काको नामकरण गरेर पार्टी खोल्यो। त्यसमा तपाईँको त्यो हाम्रो पार्टी नेपालको तपाईँको म संस्थापक सदस्य थिएँ, संस्थापक सदस्य, तर तपाईँको निर्वाचन आयोगमा दर्ता थिएन होइन।
ए, तपाईँ पनि संसदको सदस्य।
तर उसले नाम त्यसरी तपाईँको चोरले लिएर गएको, त्यो चोर हो, त्यो खगेन्द्र सुनार चोर हो।
अनि चोर कसको पार्टी थियो त्यो?
हाम्रो पार्टी नेपाल, मैले भने त म संस्थापक सदस्य थिएँ होइन, तर निर्वाचन आयोगमा चाहिँ दर्ता थिएन होइन। तर एकछिन एकछिन पख्नु होइन, दर्ता नभएको कुरा भए पनि त तपाईँ यस्तो गतिविधि यहाँ सुन्नु न, तपाईँले आफ्नो च्यानल तपाईँको होइन दर्ता नगरे पनि चलाउनु भयो होला 5-10 वर्षदेखि, तर 5-10 वर्ष अगाडि, 10 वर्ष 12 वर्ष अगाडिदेखिको तपाईँ हाम्रो पार्टी नेपालको ब्यानर लिएर तपाईँको हामीले काम गरेका छौँ नि त।
अनि तपाईँ दर्तै नभएको चिजलाई चाहिँ हाम्रो मेरो भन्न पाइन्छ तपाईँले?
तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
होइन, तपाईँले काम गरे पनि त दर्तै नगरेपछि त त्यो संस्थागत भएन नि। संस्थागत नभएपछि त त्यो त मनपरी भयो नि त, तपाईँले जे गरे नि भयो नि त्यो त।
त्यो जे नै भए पनि त उसले त्यो एउटा राजनीतिक मुद्दा लिएर हिँड्ने मान्छेले त्यस्तो त्यो अर्काको दुःख 10 वर्ष 12 वर्षदेखिको दुःखलाई तपाईँको त्यसरी गर्नु हुँदैन थियो नि त।
ए भनेपछि तपाईँको आरोप यो हो कि तपाईँको पार्टीको नाम चोर्यो खगेन्द्र सुनारले।
नाम चोरेको हो त्यसले, खगेन्द्र सुनार
तपाईँ एकदम आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप लगाएन त। हाम्रो त्यसको भन्दा 12-15 वर्ष अगाडि चाहिँ हाम्रो गतिविधि छ। हाम्रो पार्टी नेपालको तपाईँको जिल्ला समन्वयन समितिको तपाईँको इन्चार्ज बनेर बसिरहेको छु मैले।
तपाईँको हाम्रो पार्टी नेपाल भन्ने, तपाईँको हाम्रो पार्टी नेपाल भन्ने तपाईँको थियो भन्ने तपाईँले भन्नुभयो, तर हामीले सुनेनौँ कि हामीले खगेन्द्र सुनारले जब पार्टी दर्ता गरियो त्यसपछि मात्रै त्यो हाम्रो पार्टी नेपाल भन्ने नाम सुनियो क्या।
निर्वाचन आयोगमा दर्ता थिएन, तर हो त्यो दर्ता, यहाँ सुन्नु, मैले त्यही त भने त निर्वाचन आयोगमा तपाईँ दर्ता गरेको थिएन, तर हाम्रो पार्टी नेपाल नाम राखेर तपाईँको हामीले 12-15 देखि काम गरेको त्यसको हेर्नु पर्दैन त।
तपाईँको पार्टी थियो कि थिएन? तपाईँ अहिले चाहिँ आफ्नै के काम गर्नुभयो भन्नुहोस्? त्यो बेला तपाईँले के काम गर्नुभयो त्यस्तो जहाँ कि हामीले देखेनौँ क्या?
तपाईँ होइन
तपाईँले के काम गर्नुभयो होला भन्नुहोस् त?
यहाँ सुन्नु, तपाईँको यस्तै यावत विषयवस्तुमा तपाईँको मुद्दाहरू उठाएको थियो, जस्तो तपाईँको अहिलेसम्म भएका दलीय व्यवस्थाको तपाईँको त्यसमा
कुन चाहिँ मुद्दा उठाएर त्यो मुद्दा चाहिँ सफल भयो तपाईँहरूको त्यो बेला?
होइन मुद्दा त तपाईँ यस्तो सफल हुने त तपाईँको धेरै कुराहरू भइरहेको छ सफल त होइन, तर के भने यहाँ त्यो मुद्दाले मात्र हुँदैन नि त। यहाँ त तपाईँ शासन सत्ता भनेको त एकदम क्रूर र निर्दयी हुन्छ नि त। जस्तै तपाईँको अहिले बालेन आयो, यो पनि क्रूर र निर्दयी तरिकाले आयो नि त।
कसरी आयो कुरो निदलले उसले?
जेनजेड नामको आन्दोलन कसले गरेर आयो त?
ए कसले गराएको थियो?
बालेन गरेर होइन त। उसले उकासे कसले त?
बालेनले गराएको? बालेन त देख्दै देखिएन बाटोमा, कसरी बालेनले गर्यो?
त्यो नदेखिने, यहाँ सुन्नु, नदेखेको कुरा असत्य गलत मात्र हुन्छ, नदेखेको कुरा
अनि सडकमा जो मान्छे आएकै छैन, सडकमा जो आएर कराएकै छैन, उसलाई चाहिँ तपाईँले कसरी आरोप लगाउनुहुन्छ?
तपाईँ यस यहाँ सुन्नु, तपाईँ आरोप लगा होइन नि त, उसको आफ्नै उसले बोलेको छैन सामाजिक सञ्जालमा।
के बोल्यो उसले?
यहाँ सुन्नु, जेनजेड भाइहरू अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सेनासँग गएर यो गर त्यो गर, त्यो के त त्यसको अर्थ के हुन्छ होइन?
के गर भन्ने, के गर भन्ने सेनासँग?
सेनासँग गएर वार्ता गर, यसो यसो गर
त्यो त भाइ बहिनीहरूलाई सम्झाउन पाइँदैन र।
हो। त्यो सम्झाएको तपाईँले सम्झाएको भन्नुभयो, तर मैले तपाईँ उकास्या भने त्यही नै भने हो।
मैले अनि त्यो त तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है।
तर आरोप लाग्यो होइन, मैले त उकास्यो भने, मैले उकास्या भने ऊ आफैले भनेको कुरा हो, उसले बोलेको कुरा हो सामाजिक सञ्जालमा। खुसुक्क मेरो गाना भने होइन, तिनीहरू जेनजीको गाना भने होइन।
ए बा, बालेन सरकारले तपाईँ चाहिँ विरोध गरिराख्नु भएको छ, तर 51% जनताले भोट हालेर
यो भोट हाले होइन, तपाईँको मसँग यस्तो पनि सूचना छ होइन, तपाईँको एक हप्ता अगाडिदेखि, एकछिन पक्ष भन्नु न म भन्दैछु, एक हप्तादेखि तपाईँको सेनाको केही है अब होइन गुप्त मान्छेहरू भनौँ, सेनाका गुप्त तपाईँको मान्छेहरूले तपाईँ एक हप्तादेखि भोट हालेर तपाईँको राजसभाका जुन जुन अहिले चर्चित अनुहारहरू छ नि, यिनीहरूलाई जिताउनको लागि तपाईँ एक हप्तादेखि भोट हालेर छाप हानेर तपाईँ त्यसरी तयार गरे भन्ने कुरो सूचना छ।
के सूचना छ? तपाईँले एकदम गोप्य कुरा खोल्दै हुनुहुन्छ है, यो एकदम आरोप हो कि सत्य हो थाहा छैन।
गोप्य कुरै खोले अब मैले यो एकछिन यहाँ सुन्नु, यसको विषय मैले तपाईँ यहाँ भन्छु होइन, सेनासँग तपाईँको होइन एकदम प्रखर तपाईँको सूचना आदान प्रदान गर्ने दाइले मसँग, म त्यो दाइसँग गएर घरमा बसेर बोलेको कुरा हो, म नाम खुलाउँदिनँ।
तपाईँ फेरि क्र्याप झ्याप पार्ला है तपाईँलाई। तपाईँ अनि बोलेको कुरा होइन, प्रमाण चाहिँ के छ? प्रमाण चाहियो नि त।
प्रमाणको कुरा हेर्नुहुन्छ भनेदेखि तपाईँको निर्वाचनको गतिविधि पनि देखिन्छ। प्रमाण के हुन्छ होइन यहाँ सुन्नु, कस्तो भने निर्वाचनको त भन्छु त म तपाईँ यहाँ सुन्नु कसरी भन्दैछु त, अहिलेसम्मको तपाईँ निर्वाचन के हुन्थ्यो, अगाडिमा तपाईँ फ्रन्टमा को हुन्थ्यो, तपाईँको पुलिस प्रशासन हुन्थ्यो, त्यसपछि तपाईँको दोस्रो घेरामा तपाईँको सशस्त्र हुन्थ्यो, तेस्रो घेरामा आर्मी हुन्थ्यो।
के देख्यो ल निर्वाचन गतिविधि भन्नुहोस् त? जनता गएर भोट हालिरहेको छ, कसरी देख्नुभयो तपाईँले?
अहिले के गरिरहेको छ, डाइरेक्ट आर्मी छ।
होइन, यो
यो के हो त? यो संसारमा कुनै पनि तपाईँको यहाँ सुन्नु संवैधानिक निकाय, यहाँ सुन्न, निर्वाचन गतिविधि संसारमा कसै पनि भएको छैन।
जेनजी आन्दोलनपछि भएको निर्वाचन हो, त्यसमा धेरै चिज हुनसक्छ, के अरे गोली चल्नेदेखि लिएर धेरै कुरा हुनसक्छ, त्यो निर्वाचन भाँडिन सक्छ, धेरै अराजक तत्त्वहरूले चाहिँ उस गर्न सक्छ भनेर सेना परिचालन गरेको।
त्यो त पछाडिबाट पनि बसेर गर्थ्यो नि, सधैँभरि त्यही गर्ने त। योभन्दा यहाँ सुन्नु, एकछिन बस्नु तपाईँलाई भन्छु, म रोक्छु तपाईँलाई।
पहिला पछाडिबाट
यो जेनजेडको मात्र कुरा होइन, तपाईँको माओवादी तपाईँको द्वन्द्व काल तत्कालै तपाईँ त्यतिखेर पनि 62-63मा पनि तपाईँ त्यो कुरा, यो त तपाईँको कुटनैतिक आतङ्कवादी हो, यो बालेन भने तपाईँ कुटनैतिक आतङ्कवादी
कुटनैतिक तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है।
आरोप लगाएन, व्यवहार बोल्छ, उसको व्यवहारले बोल्छ त्यो कुरा।
बालेन आजसम्म एक शब्द
कुटनैतिक आतङ्कवादी बालेन
तपाईँले आरोप लगाउँदै है।
आरोप होइन, त्यसको व्यवहारले व्यवहार बोल्छ दाजु, व्यवहार।
कुन चाहिँ व्यवहार बोलो भन्नुहोस् त, कुन चाहिँ व्यवहार बोलो?
यहाँ सुन्नु, मैले व्यवहार भने नि तपाईँलाई, जेनरललाई त्यसरी उकास्नु होइन। तपाईँको यहाँ सुन्नु, अहिले मैले तपाईँलाई जुन आरोप लाग्नुभयो भन्नु एकछिन तपाईँलाई मैले तपाईँको कुरा मैले फेरि जोडिन्छु।
त्यो बेलाको सरकारले त्यो बेला
मैले के भन्नुहुन्छ भने संसद जलाउँछु भने तपाईँको सामान्य तपाईँको उसको बुढी तपाईँको प्रसुतिबाट तपाईँ घर ल्याउँदाखेरि सामान्य ट्राफिकले तपाईँ रोक्यो भनेदेखि संसद भवन जलाइन्छु भने होइन। अनि उसले त्यसो भन्दाखेरि तपाईँ यहाँ सुन्नु, मुद्दा एकछिन पक्नु भन्नु, मुद्दा पनि लाग्यो हो।
अनि व्यथाले चापिएको बेलामा,
अनि तपाईँ शेरबहादुर देउवाले के भन्यो तपाईँको होइन अभिव्यक्ति स्वतन्त्रतामा यति कुरो सामान्य कुरो हो भने छुट्यो हो कि होइन, सफाइ पायो हो कि होइन?
सिंहदरबार त मात्र भने
अनि आज हामीले यो कुरा भन्दाखेरि चाहिँ आरोप हुन्छ।
व्यथाले चापेको बेलामा ज्यान गयो भने को जिम्मेवार त? त्यो
फर्केर आउँदाखेरि हो दाजु प्रसुति कार्यक्रम सिद्धिएर घरमा फर्किँदाखेरिको कुरा हो यो।
जाँदा भन्दै थियो त
जाँदा मैले भनिनँ, मैले चाहिँ थाहा पाएसँग त्यही भने हो होइन। यहाँ सुन्नु, यो जेन यहाँ सुन्नु, ल जेसुकै छोडिदिनु, ल यो कुरो छोडिदिनु, अर्को कुरामा जाउँ।
होइन, जाँदा हो रे, जाँदा हो रे, जाँदा हो रे।
जेनजेड नामको तपाईँको कुटनैतिक यो जेनजेड जुन आन्दोलन थियो नि, मैले भने नि तपाईँको 62-63मा तपाईँको त्यत्रो माओवादीले तपाईँको जनयुद्ध गरेर आएको बेला चाहिँ तपाईँको सेना तेस्रो घेरामै बसेर चाहिँ तपाईँको निर्वाचन सफल बनाउने सक्ने, जबकि सेना आफै तपाईँको माओवादी लडाकुसँग युद्ध लडेर आएको छ होइन। माओवादीलाई त्यतिखेर सेनालाई त्यतिखेर पनि डर हुन्थ्यो होला नि त। तर अस्ति तपाईँको 2 दिनको तपाईँको कूटनैतिक आतङ्कवादी भने मैले माफ गर्नु होला, कूटनैतिक आतङ्कवादी के भने कूटनैतिक आतङ्कवादी
कूटनैतिक आतङ्कवादी तपाईँले भनिराख्दा यो कूटनैतिक आतङ्कवादी कसरी भयो, यो ठ्याक्कै एकदम चाहिँ खुलेर त्यसको ब्रिफिङ गर्नु न ल।
सिधै म भन्छु है त, तपाईँको त्यो देखेर गर्ने आतङ्कवादी भनेको तपाईँको अहिलेसम्म तपाईँ आतङ्कवादी बिल्लाबाट तपाईँको माओवादीले हटाएको थिएन, अब पार्टी नै चेन्ज गरेर गइसक्यो होइन, संयुक्त राष्ट्रसङ्घले पनि हटाएको थिएन, अमेरिकाले पनि हटाएको थिएन होइन। माओवादीको कुरा गर्दैछु मैले होइन। त्यतिखेर त तपाईँको सेनाले तेस्रो घरमा गएर चुनाव निर्वाचन गर्न सफल बनायो त। बाँकी अब अहिलेको कुरो तपाईँको प्रश्नमा आएँ मैले होइन। बाँकी अस्तिको कुरा भदौ 23 र 24, भदौ 23 र 24मा तपाईँको त्यो कूटनैतिक आतङ्कवादी किन भयो भन्नुहुन्छ नि, तपाईँको देश जलाउनको लागि बालेनले जुन पहिलाको अभिव्यक्ति बनाएको थियो होइन, म देश जलाउँछु भनेको थियो होइन, तपाईँको देश जलाएर तपाईँको आएको त्यो देश जलाएर तपाईँ यता 76जना मान्छे तपाईँको बालबालिका भर्खरका केटाकेटी मारेछ जेनजेड उमेर समूहका।
भनेपछि यो चाहिँ तपाईँले
कूटनैतिक आतङ्कवाद हो यसैले भने हो। तपाईँको देश जलाएर सिंहदरबार जलाएर तपाईँको होइन राष्ट्र ब्याङ्क जलाएर तपाईँको अनि
बालेनलाई मारेको त यो जुन 76 जना मऱ्यो त्यो पनि बालेनकै दोष हो? त्यसो भए बालेनले मारे हो
दाइ तपाईँको यहाँ सुन्नु, तपाईँ हामीले सामान्य मान्छेले भन्दाखेरि तपाईँको यो केही कुरा नलाग्न सक्छ, तर बालेन के थियो भन्नुहुन्छ, यो महानगरको तपाईँको यो देशको तपाईँको यो मुटुको धड्कन हो, यो महानगर यो तपाईँको केन्द्र हो नि त, देशको त राजधानी हो नि त यो काठमाडौँ, नेपालको राजधानी काठमाडौँ थियो, काठमाडौँको मेयर राजधानी यो देशैको मेयर तपाईँको साँचुने मान्छे थिएन त्यो होइन। त्यसले भनेको कुरा माफ गर्नु, त्यसले भनेको कुरा उहाँले भनेको कुरा त्यतिखेर हुनु होइन एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ हामी जस्तो सामान्य मान्छेले भने जस्तो होइन नि त, उकास्नु भनेको त्यस्तो हो नि त।
होइन? बालेन शाह मेयर हुँदा
के चाहिँ गर्यो त? सबै भत्काउने र बिगार्ने बाहेक के काम भएको छ त
जनताले भोट दिएर जिताएको होला नि त बालेन शाहलाई।
दाइ? यो भनिहालेँ नि, यो दलीय व्यवस्था, यो दलदलीय निर्वाचन प्रक्रिया छ नि, यो प्रक्रिया नै तपाईँ गलत छ भने यो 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 त भ्रम हो। मैले अघि नै भने यो भ्रम हो, निर्वाचन प्रक्रिया भ्रम होइन, निर्वाचन पनि हुनु हुँदैन, दलीय व्यवस्था सबै सफा बनाउनु पर्छ
ए भनेपछि अब नेपालमा निर्वाचन नहुनु पर्ने भने के के हुनुपर्छ त? राजा आएर ट्याक टुप्लुक्क बस्ने त देश बन्छ त?
होइन। राजा ल्याउनु पर्छ तपाईँ होइन, मैले भने नि राजा ल्याउनु पर्छ, राजाको क्षमता र विकास गुण
आफ्नै वंश पुरै सिद्धिँदा पनि त्यसको छानबिन गरेर दोषीको भनेर पत्ता लगाउन नसक्ने राजा आएर आज चाहिँ के गर्छ भन्ने तपाईँलाई लाग्छ भने क्या?
होइन। राजाले एउटाले गर्ने होइन नि त दाइ, तपाईँ हामी सबैले, तपाईँ जनताले पनि त हामीले पनि भ्रममा राज संस्था घुमा हो दाइ।
होइन, राजा त राजै थियो नि त। आफ्नो दाई मरे पनि भाइ त राजै थियो त, अनि के गर्यो त?
यहाँ सुन्नु, तपाईँको अहिले पनि के भइरहेछ भनेदेखि तपाईँको यो देश छ नि दाइ, नेपालीले चलाएको होइन नि त, नेपालीले चलाउँछ कहाँ भने तपाईँ हामीले अघि भने नि मैले
अनि राजा आउँदा पनि त नेपालीले नचलाउने होला नि त।
त भोलि त्यो हो, त्यसको लागि खबरदारी तपाईँ हामीले गर्नु पऱ्यो क्या सधैँभरि। अनि यहाँ सुन्नु, मन्त्रीहरू चुन्दाखेरि तपाईँ पनि मन्त्री बनाउनु पाउनु पऱ्यो क्या, खुला रूपमा जानु पऱ्यो क्या।
तपाईँले राजै ल्याएर राख्दा पनि त अहिले त खुला रूपमा त्यही त पाइरहेछ त। जो पनि बन्न सक्छ, जो पनि बन्न सक्छ त, राष्ट्रपति जो पनि बन्न सक्छ, प्रधानमन्त्री जो पनि बन्न सक्छ, क्षमता छ भने तपाईँ पनि बन्न सक्नुहुन्छ, तर राजा बन्न सक्नुहुन्न नि तपाईँ।
यो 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 निर्वाचन नामको तपाईँको यो निर्वाचनको नामको भ्रम त बन्न सक्छ त क्षमता यस्तोलाई क्षमता भनिँदैन दाइ। यहाँ सुन्नु, मैले के भने भनेदेखि यो क्षमता भनिँदैन, यो तपाईँको एउटा खेल हो, यो निर्वाचन प्रक्रिया यो प्रणाली छ नि, यो खेल हो, मान्छे भुलाउने खेल हो होइन, भ्रममा राख्ने खेल हो। त्यो कसरी त यो अहिलेसम्म गरे के छ, व्यवहार बोल्छ त।
कसरी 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 ए गरे त के यो सरकारलाई भन्नुभयो कि तपाईँले पुरानो चाहिँ 36 वर्ष सरकार कुरा गरे, 36 वर्षको सरकारले गरेन भनेर त यो सरकार आयो त।
पुरानोदेखि पहिला 36 वर्ष मैले प्रजातन्त्र आएदेखि भने कथित प्रजातन्त्र 2006 साल, त्यही त 2006 सालदेखिको कुरा गर्दैछु, अहिलेको पनि त्यही नै हो। त्योभन्दा झन् खुङ्खार कुटनैतिक आतङ्कवादी सरकार हो यो त।
यो अहिलेको सरकारले त बल्ल 100 दिन पुगेछ, आजको दिनमा सही ठ्याक्कै पुग्यो। 100 दिनमा चाहिँ
100 दिनको दिनको के गर्यो त, के गर्यो त दाजु? अघि भर्खर अघिको भाइले पनि भन्नुभयो के गर्यो त, गर्यो त के
गरेन, 100 दिनमा के अरे कति दिनमा, 40 दिनमा एसएलसी के अरे एसईको रिजल्ट ल्यायो,
गर्यो?
एसएलसीको रिजल्ट चाहिँ ठ्याक्कै निकालेको छ,
चाँडो निक्ल्यो त्यो राम्रो,
12को रिजल्ट चाँडै
चाँडो निस्किएको छ।
एकछिन चाँडो निक्लेर यहाँ सुन्नु न,
निस्क्यो, पास भयो। अहिले
राजनीतिक उस चाहिँ तपाईँको ऊ चाहिँ ऊहरू चाहिँ भयो होइन, धेरै कुरा गरेछ त,
सुशासन ल्याउँदैछ, सुशासनको खेल खेलिरहेको छ,
यसले तपाईँको यहाँ सुन्नु, हो, यसले तपाईँको प्रतिफल के दियो?
गर्दैछ त,
यहाँ प्रतिफल देशलाई फाइदा के दियो त?
भ्रष्टाचारीहरूलाई पक्रिँदैछ। देशलाई त
देशलाई दिएको छैन त।
के गर्यो कसरी
एकैचोटि दिने त होइन नि त।
अनि कसले दियो? तपाईँले दिएछ र?
तपाईँले
कसरी
अनि समय लाग्छ, दिन्छ होला नि त।
एउटा रुख रोप्नुभयो, एउटा फलको रुख रोप्नुभयो, तपाईँले रोप्ने बित्तिकै त्यसले फल त दिन्न होला नि त।
होइन, तपाईँको भने नि तपाईँको गतिविधि बोल्छ के, गतिविधि कस्तो बोल्छ भन्नुहुन्छ नि, तपाईँको यो देशलाई चाहियो के उत्पादनमा लगानी गर्नु पर्यो होइन।
बालेन शाह बाहिरै लगानी गर्ला नि त, बल्ल त सरकार आज 100 दिन भएछ, गर्ला त,
कहिले गर्ला त अब 100 दिनभन्दा अगाडि? कतिको दिनपछि गर्ला त अब
बच्चा
अझै 5 वर्ष
100 दिन आइसक्यो।
निस्क्यो त चाहिँ के अरे चाहिँ उ लाग्छ,
छ। तपाईँले बच्चा बोके
ए दाइ अहिलेसम्म गरे, ल अहिलेसम्मको हेर्नु, मैले यो कुरा सुन्नु न, मैले अरू युट्युब च्यानलहरूमा भन्दाखेरि पनि भनेको के भनेको भनेदेखि ए निर्वाचन के अरे यो तपाईँको बजेट भाषण होस् अरे, बजेट भाषणमा के भयो त?
समय लाग्छ। फ्याट्टै भन्नुहोस्।
तपाईँको प्राथमिकता उत्पादनलाई हुनुपर्थ्यो, डिजिटलाइजमा छ, तपाईँ खर्बौँ ऋण ल्याएको छ तपाईँको विदेशबाट होइन, त्यो किन गर्नु परेको थियो? तपाईँको अनि सङ्घीयता खारेज, सुन्नु,
होइन, ढुकुटी नै छैन त, ल्याउनु परेन, बाँच्नु परेन, देश चलाउनु परेन।
मन्त्रालय घटाउन सकिँदैन, व्यवस्था परिवर्तन गर्न सकिँदैन।
मन्त्रालय घटाउँछु भनेर त प्रदेश सभा खारेज गर्छु भनिरहेछ
देश यहाँ सुन्नु,
17 आइसक्यो,
त।
यो देशको सबभन्दा मूल जड भनेको तपाईँ यो व्यवस्था हो।
17 मन्त्रालय।
अनि मन्त्रालय 24बाट 17मा झरिसक्यो, प्रदेश खारेज गर्छु भनिरहेको छ, घटाउँछु भनिरहेको छ, खर्च कम गर्छु भनिरहेछ त सरकारले।
गर्छु भने गरिहाल्नु पऱ्यो क्या, यो गर्छु भने यो धैर्यको भनिएन, धैर्यको समय सीमा छैन हो।
ए तुरुन्तै हुने चिज त होइन होला नि त, तुरुन्तै ल ल आज प्रदेश खारेज भने त हुने त होइन होला नि, यो त संसदमा बहस हुनुपर्ने होला।
तपाईँले सुन्नु न, अघि भन्नुभयो नि, अघि तपाईँले भनेको कुरा छिटो काम होइन है त।
बृहत बहस गर्नु परेन।
बालेनले गरेको कामले तपाईँ के भयो, छिटो पासपोर्ट आएर के भने नि, अस्तिको दिनमा तपाईँको बालेन नआउनुभन्दा अगाडि तपाईँको अलिक कम कम थियो भनेदेखि आज तपाईँको पाइलट टेक्ने ठाउँ छैन एयरपोर्टमा, तपाईँ छिटो पासपोर्ट आएको थियो, त्यत्रो प्रगति भयो।
त्यो त अब 5 वर्षपछि बालेन सरकारले देश बनाउँछ, त्यसपछि त्यति जेलसम्म चाहिँ पैसा कमाएर आउँला, नेपालमा केही गरौँला भनेर गएको होला नि त मान्छेहरू।
अब देशै सिद्धिन्छ भने, देशै सिद्धिन्छ, नेपाली सिद्धिन्छ, के के बनाउनु भने ए बनाउनै पर्दैन, नेपाली नभएपछि के बनाउनुहुन्छ?
नेपाल किन हुँदैन?
कहाँबाट भयो त?
नेपाल भएपछि त नेपाल हुन्छ त। नेपाल कहाँ बेच्यो, कहाँ बेच्दैछ नेपाल?
रात 2 गुणा, दिन 2 गुणा रात 4 गुणा दरले तपाईँ नेपाली बाहिर छ, कहाँबाट आयो त?
नेपाल त हुन्छ त।
अनि विदेशीको नाङ्गो नाच हेर्न सक्नुहुन्छ तपाईँ, ठमेलतिर हेऱ्यो तपाईँको यो नेपाली हिँड्नेलाई तपाईँको विदेशी आएर रोक्ने, किचिच गर्ने, लुच्ने, टिस्ने, चुछार्ने गर्न लागिसके।
बालेन सरकारले देश बनाउँछ, सुन्नुहोस्, बालेन सरकारले देश बनाउँछ, 5 वर्षपछि हामी आउँदा देश बन्छ, त्यसपछि विदेशबाट
प्रश्न सुन्नु न,
5 वर्ष होइन, 5 वर्षमा सरकार बनाउँछ, 5 वर्ष पनि टिक्दैन।
कमाएर आएको पैसाले यहाँ लगानी गरेर अनि हामी देशमै बस्छौँ भनेर मान्छे गएको छ नि त बाहिर।
हेर्नुहोस् यो तपाईँको अब सुन्नुहोस्, अब यहाँ सुन्नु, 3 महिना भयो, 90 के 100 दिन भन्नुभयो होइन, मैले त पहिला पनि भनेको थिएँ यो तपाईँको 9 महिनाको गर्भगृहमा तुइन्छ, यो
234 वर्षको राज संस्थाले चाहिँ नगरेको चिज आज 100 दिनमा तपाईँ खोज्नुहुन्छ।
तुइन्छ। यो बालेन जेनजेड नामको कूटनैतिक आतङ्कवादी सरकार तपाईँको हेर्नुहोस्, तपाईँको अब
सर त्यो भन्नु भयो नि त, तपाईँको
आतङ्कवादी भन्नुहुन्छ,
3-6 महिनामा सिद्धिन्छ।
200
यो सरकारले तपाईँको ढाड सोझ्याउला नि फेरि।
आतङ्कवादी भन्दै हुनुहुन्छ, के हो,
ए चाहिँ के चाहिँ गर्न मान्छे र भने त्यत्रो 76जना सोझ्यायो, मलाई सोझ्यायो सोझ्याउँछ त।
अनि आतङ्ककारी भन्ने नि त
ए त गतिविधि बोल्छ, मैले बोलेन।
के गरे त्यस्तो?
तपाईँ नै त।
सिंहदरबार जलाएर आएको तपाईँको यो व्यवस्था,
कसले जलाएको?
तपाईँले बालेन
सिंहदरबारबाट जलाएर आएको
कसले जलायो?
शाहले जलाएको देख्नुभयो?
त्यही त बालेनले हो।
बालेनले कहिले जलायो?
कसरी हुन्छ जलाउँदैन यो?
तपाईँले त बालेनले जला भन्नु नि,
तपाईँ जेनजेड यहाँ सुन्नु, निर्वाचन कसले गराएको त? जेनजेड नामको उमेर समूहको आन्दोलनबाट बन्ने हो नि त।
निर्वाचन आयोगले गराएको गुरु। तपाईँ कहाँ हुनुहुन्छ यार?
ए जेसुकै गए पनि यो आन्दोलन, यहाँ सुन्नु न, यो व्यवस्था तपाईँको हुँदा एकछिन पक्नुहोस् है, यही व्यवस्था टेकेर यही तपाईँको आन्दोलनबाट होइन तपाईँको यो निर्वाचन तोकिया हो नि त।
तपाईँलाई
यो आन्दोलनले गर्दा यो जेनजेड नामको कूटनैतिक आतङ्कवादी आन्दोलन भन्छु है मैले।
कसरी कुट्ने? नेपाली बच्चाहरूले गरेको भन्छ कुट्ने।
कहाँ बच्चाहरूले गएर आन्दोलन त्यस्तो भन्नु तपाईँ?
तपाईँ त आँखा नै विदेशी रहेछ यार।
अब ए नेपाली हुने, नेपालीको कुरा गर्नेलाई चाहिँ विदेश तपाईँ जेनजेड भनेको के हो?
अनि नेपाली बच्चाहरूले यहाँ के विदेशी मरेछ कोही? होइन, 75 वर्षका बच्चा मरे के अरे 75 जना मर्दाखेरि के को विदेशी मरे आएर मरे?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यो कुरा होइन,
76 जना
कस्तो कुरा गर्छ तपाईँ यार,
जेनजेड भन्ने शब्द कुन चाहिँ हो? नेपाली हो शब्द।
त्यो शब्द कुराउन जान्नु न।
तपाईँको किन नजानी म?
ल
जेनजी भने उमेर समूह हो।
तपाईँ यत्रो यत्रो तपाईँ त नेपालीमा आएको मान्छेलाई त तपाईँले विदेशीको कुरा गर्नुहुन्छ।
ए भनेपछि तपाईँ संस्कृत बोल्नुपर्ने आजको दिनमा तपाईँ संस्कृत बोल्नुपर्ने हो।
ल राजालाई के अब
हजुर,
जेनजीले के भन्छ भन्नु त?
सुन्न,
आजको दिनमा तपाईँ चाहिँ विदेश जुन जुन शब्दको कुरा चाहिँ जेनजेडको कुरा गर्नुभयो भनेपछि अब हामी संस्कृत पढ्नुपर्ने हो, संस्कृत बोल्नुपर्ने हो,
संस्कृत पढ्नु पर्ने।
पढ्नुपर्ने अनिवार्य हो,
कसले पढ्छ?
बोल्नुपर्ने हो।
अनिवार्य हो।
ल बोल्नुहोस् त, संस्कृतमा बोल्नुहोस् ल, संस्कृतमा
तपाईँ बोल्नुहोस् त, ल
तपाईँ बाहुनहरूले सक्यो संस्कृति,
बोल्नुहोस् ल।
ए मैले सिधै होइन,
तपाईँले सक्यो, कसले सक्यो त?
तपाईँले सक्यो तपाईँ
मैले कहाँबाट सकेँ?
तपाईँले खाएर सक्यो।
संस्कृतमा सन्देश दिनु त एउटा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई संस्कृत आउँदैन, यो आफ्नो ठाउँको कुरा भयो होइन, बुझ्नुभयो नि?
अनि संस्कृत खाने, मन्दिर खाने, देउता खाने तपाईँ नै हो।
मैले खाएन, मैले खाएन, मैले कसरी खाएँ?
सबै नास्ति त तपाईँहरू हो, राजा र तपाईँहरू।
अहिले चर्चमा गयो
म त सानै थिएँ। भन्नुहोस्
भने तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ कि, बुझ्नुभयो? तपाईँहरू जस्तो मान्छे धेरै देखिन्छ क्या अहिले चर्चमा गयो भने
कस्तो भने कस्तो, म जस्तो भने कस्तो?
त्यो बाहुन बाहुन
बाहुन।
बाहुन, ए बाहुन भन्नुभयो।
प्योर भन्नु।
अनि त्यसमा त त्यहाँ बाहुन मात्र होइन, त्यहाँमा होइन अरू पनि धेरै छन् त्यहाँ तपाईँको, त्यहाँ छेत्री
के जान्नु नराम्रो त बाहुनहरू गयो के भयो त?
अनि तपाईँहरूले सिधै राख्नुभएको छ देश विदेश कि सबै चाहिँ तपाईँहरूले भित्रै राख्नुभएको छ,
पनि छन् होइन।
सबै तपाईँहरूले सक्यो क्या।
तपाईँले गाली भन्नुहुन्छ अरूलाई।
फेरि चाहिँ उल्टो बालेनलाई चाहिँ तपाईँ उसो गरिराख्नु
होइन
राजा र तपाईँले सकेको देश
भएको छ।
त्यस्तोको लागि त म पनि तपाईँको एकदम भयङ्कर विरोधी हो नि त।
बालेनले बनाउँदैछ।
अनि खै त भन्दै भन्नु न, अहिलेसम्म कुरा उठाउनु
विरोध गरौँ नि त।
मैले किन भनेको छैन?
भएकै छैन अहिलेसम्म तपाईँले।
के भन्नु पर्यो?
त्यसको बारेमा भन्नु पऱ्यो, खण्डन गर्नु पऱ्यो नि त, सरकारलाई चेतावनी दिनु पऱ्यो।
खण्डन त मैले गरेँ त, तपाईँको यो देश सिद्ध्याउनलाई सबैभन्दा मूल दोषी म, त्यसपछि तपाईँ यो देश बिगार्नेलाई सबैभन्दा ठुलो हात तपाईँ पनि छ।
होइन, देश बनिरहेछ,
कसरी
अनि
बनिरहेछ हाम्रो दृष्टिकोणमा त
कसरी छैन?
तपाईँ देश बिगार्ने तपाईँ आफै भन्नुहुन्छ, फेरि
बनिरहेछ।
आफै बिगार्ने भन्ने
बालेन शाहलाई आरोप लगाइराख्नु भएको छ।
देश बिग्रेकै छैन।
कसरी म भन्छु नि त, पख्नु नि तपाईँ म त उत्तरै दिनुहुन्न, तिनवटा एकछिन पख्नुहोस्।
होइन, देश होइन, देश कहाँ बिग्रियो भन्नु नि त।
ल भन्नुहोस् न जवाब।
यहाँ सुन, म भन्छु त, यो कसरी बिग्रियो भन्नुहोस् न
देश होइन, हाम्रो दृष्टिकोण त बनिरहेछ, देश त अगाडि बढिरहेछ देश।
त, पख्नु नि त, म भन्छु त। ल कसरी तपाईँले प्रश्न सोधे हो कि प्रश्न मात्र उदर खोजे हो कि प्रश्न मात्र खोजे?
भन्नुहोस् न, फाटो पानी परिसक्यो छिटो चार चार।
यहाँ सुन्नु, यो देश बिग्रिनलाई सबैभन्दा मूल दोषी म, अनि तपाईँ मैले भन्नु कारण के हो भन्नुहुन्छ भनेदेखि अहिलेसम्म है बालेनको कुरा छोडिदिनुहोस्, त्योभन्दा अगाडिको बालेनको भन्दा अगाडिको कुरा गरौँ है, त्यसपछि पछि आउँला है, अन्त एकदम सर्टकटमा है, छिटो पनि है त।
गरौँ गरौँ एकदम चाँडो फास्ट। अँ अँ
तपाईँको यिनले बारम्बार, तिनले है, यिनले होइन कि तिनले, बालेनभन्दा अगाडिका तिनले बारम्बार तपाईँ राष्ट्रघात र देशद्रोही गतिविधि गर्दाखेरि हामीले कहिले पनि खबरदार गरेनौँ।
अँ
जतिखेर पनि यिनीहरूलाई तपाईँको जतिचोटि पनि भोट दिएको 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 गरेर जितायौँ नि, हो, खबरदारी गर्नुपर्ने कहिले पनि नगरे भएर हामी दोषी।
यो कारणले होइन। अहिलेका कुरा गर्नुहुन्छ भनेदेखि त मैले अघिदेखि त्यत्रो व्यापक भनिसकेको छु।
त्यही खबरदार नगरेकाले त अहिले बालेन शाह आयो त,
अनि तपाईँ हामीले गर्नु पर्थ्यो नि त पहिलेदेखि नै। अनि यो देश बिग्रेर तपाईँको हाम्रो जिम्मेवार हो कि होइन?
अनि नाराज आयो त बालेन शाह।
तपाईँको सुन्नु न, बालेनले तपाईँ सुन्नु न, बालेनले तपाईँको राजा ल्याउँछ थाहा छैन?
बालेनले गर्ला नि त, धैर्य त गर्नुहोस् न।
यिनका केही कुरा पत्याउँदैन।
ए अनि तपाईँ जसलाई विश्वासै गर्दैन अनि अनि उसले भनिसक्यो त तपाईँको त के उसले के अरे लिङ्गदेनले अब
गणतन्त्रको चाहिँ तपाईँको विरुद्धमा जाने बित्तिकै 25 वर्ष ठोक्ने, अनि कसरी राजा ल्याउँछ?
राजेन्द्र लिङ्गदेनले भने सुन्नु भएन चितवनको भाषणमा?
लिङ्गदेनले भन्यो, ऐनले भन्यो, त्यसले भनेको कुरा होइन क्या, व्यवहारमा हुनु पऱ्यो नि दाजु, व्यवहारमा हुनु पऱ्यो नि।
अनि हाम्रो भाषण सुन्नु भएन,
चितवनको भाषणमा भने सुन्नु भएन तपाईँले?
के भन्नुभयो फेरि?
तपाईँले कस्तो कुरा गर्नुहुन्छ यार?
राजेन्द्र लिङ्गदेनलाई भोट नदिएर बालेनलाई किन दिएको पनि उहाँले राजा ल्याउनुहुन्छ भनेर भनिराख्नुहुन्थ्यो।
ए तपाईँलाई थाहै रहन्छ
ए भनेर भने त गरे त, ल्याए त, आए त,
भन्ने बित्तिकै आउँछ,
ए ठ्याक्कै ल्याएर राख्ने बित्तिकै हो त, राखिदिइहाल्ने हो त भन्ने बित्तिकै।
राजा आइसक्यो त।
होइन किन भने त,
अरे
काम हुन्छ, प्रोसेसमा जानु पऱ्यो नि, त्यसै हुन्छ राजा हुने कुरा।
किन भने त? प्रोसेस गरेर के देश सिध्याएपछि अमेरिकाका लागि
राजा त सबै लिएर जानु मिल्छ।
होइन होइन दाजु,
चङ्गुलालाई हान्छ। ए दाइ यहाँ सुन्नु, तपाईँको अमेरिकन तपाईँको युथ काउन्सिलको तपाईँको आजीवन सदस्य हो बालेन भने के कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा बसेर नेपालको नुन पानी खाने, नेपालको हावापानीमा खाना उब्जेर तपाईँको यसमा सास फेर्ने, अनि तपाईँको युवा चाहिँ तपाईँको विदेशी रे, लाज लाग्दैन? अमेरिकन युथ काउन्सिल त्यसको त्यो को हो त्यो?
अनि अब अनि भोट हाल्ने तपाईँ हो भोट हाल्ने राजसभालाई?
मैले यो निर्वाचन बहिष्कारमा बसेको मान्छे हो म।
ए हो र?
हस् त,
अनि के भोटै नहाल्ने अनि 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 जित्छ तपाईँको पार्टीले?
निर्वाचन बहिष्कार पार्टीको कुरा छोडिदिन, यो दलीय व्यवस्था नै अन्त्य गर्नुपर्छ यो देशबाट। अब लछाडिँदैछ
अनि के ल्याउनु पर्छ चाहिँ के
यो तपाईँको धर्मराज्य चल्छ अब यहाँनिर।
धर्मराज्य?
धर्मराज्य त बन्छ अब धर्मको राज चल्छ यहाँ।
अनि बालेन सरकारले धर्मराज चल्न दिन्छन्?
यहाँ चल्छ भोट।
बालेन को हो र भने
ए बालेनको अवस्थामा त्यति बेला आएन
कोही पनि होइन, तपाईँको मिम्ना हो, मिम्ना, मिम्ना एउटा कमिला बराबर हो तपाईँको
निम्न। ओहो बालेन
ढाड तपाईँको
बालेन।
देशको 2/3 शक्तिशाली प्रधानमन्त्रीलाई तपाईँले कमिला बराबर ठान्नुहुन्छ?
ढाड चिलाएर छ, अब बालेनले लाठी प्रहार गरौँ है फेरि।
के लच्छारबाट छुन पनि सक्दैन मलाई। ल बरु तपाईँहरू नजिक हुनुहुन्छ छुनु होला, बालेन मलाई छुन सक्दैन।
देशको सुन्नु न, देशको शक्तिशाली
हेरोस्,
तपाईँ
प्रधानमन्त्रीलाई त्यस्तो भन्नुहुन्छ?
छोरो देखाओस्,
को हो त्यसरी बालेन छुनै नसक्ने?
यो देशको तपाईँको धरतीपुत्र हुँ म।
अनि बालेन सबै धर्मपुत्र होइन र?
हामी चाहिँ के हो त? बालेन शाह होइन, बालेन शाह होइन, बालेन कहाँ जन्मेको?
त्यो त त्यो किन त्यसमा यो अमेरिकन युथ काउन्सिलको सदस्य बन्ने किन गएको त?
बालेन अनि बालेन अमेरिकामा जन्मे हो।
खोइ कहाँ देखाउनु प्रमाण के छ?
त्यो एम्बेसीमा गएर सोध्नु न, हेर्नु न।
जानु ल्याउनु प्रमाण ल्याउनु त,
बालेनको नेपाली नागरिकता हेर्नु भएन?
त मैले तपाईँले सोधेको कुरा चाहिँ मैले के प्रमाण बोकेर हिँड्नुपर्ने हो र?
बोकेर अनि बोकेर हिँड्नु पर्ने त, अनि भने त्यो हावातालमा
त्यो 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 त खोज्ने मान्छे निकालेर खोज्नु पऱ्यो नि दाजु।
अनि तपाईँले बोकेर ल हेर्नुहोस् यहाँसम्म देखाउनु पऱ्यो नि त, आफू देखाउन
ए
तपाईँ नेपाली हो भने के
नसक्ने।
गएर खोज्नुहोस्
छ प्रमाण?
अनि
खोज्नुहोस् खोज्नुहोस्, यहाँ सुन्नु व्यवहार बोल्छ क्या दाइ।
ल तपाईँले त्यो बालेन शाहले त आरोप लगाइरहनु, तपाईँ नेपाली भन्नुहुन्छ, नेपालमा जन्मेको हुन्छ, तपाईँको के छ प्रमाण खोइ नेपाली हो भन्ने?
हो
देखाइहाल्नुहोस् ल,
कस्तो नेपाली मसँग नागरिकतै छ,
नाइ त छ नि त।
खोइ
ल देखाउनुहोस् न त।
नागरिक त मोबाइलमा छ, देखाउँछु तपाईँको। अरू के के हेर्नु पर्यो तपाईँलाई?
के भारतीय भने उहाँलाई?
उहाँ भारतीय हो नि,
होइन, नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँका कुरा भए,
भारतबाट आउनुभयो कि यहाँ?
होइन? नदेखाउनु त्यो, नदेखाउनु त्यो उसो
नक्कली नागरिकता पनि बनाउँछन् आफ्नो ठाउँको कुरा भए, बुझ्नुभयो नि?
ल ठ्याक्कै ल भन्नुहोस्, अब चाहिँ देशको राजनीतिक तरङ्ग आइसकेको छ होइन?
छ
अब 100 दिन पनि यो सरकारले अगाडि बढिसकेको छ, अब यो देशमा अगाडि बढिसकेको छ।
गरिसकेको छ, छ
अब साना कुरा कुरामा अल्झिने कुरा होइन, द्रुत गतिमा देश बढिरहेको छ, विकास हुन्छ भनिरहेछन् त,
होइन, हुन्छ। होइन भने त तपाईँको गाडी अब गन्तव्य नपुगिन्जेल यो गाडी स्पिडमा रोकिँदैन त भनेर हुन्छ त।
भनिसक्यो त।
यो बाटो हो दाजु, राजनीतिक बाटो हो। मैले बाटो गाडीको मात्र कुरा गर्ने, यो बाटो राजनीतिक बाटो हो। ठाउँमा ब्रेक पनि लाउनुपर्छ, स्पिड कम पनि गर्नुपर्छ। मान्छे हिँडिरहेको हुन्छ, मान्छे हान्दै हिँड्ने, घर घर गाडी तोड्दै हिँड्ने, के बोले त्यस्तो? बोल्न ढङ्ग छैन। देशको तपाईँको प्रधानमन्त्री राष्ट्र, एकछिन एकछिन एकछिन, राष्ट्रको प्रधानमन्त्री तपाईँको गम्भीर, तपाईँको जिम्मेवार, तपाईँको व्यक्तित्व, तपाईँ के भन्छ?
रोक्नु पर्ने ठाउँमा मात्रै रोक्छौँ हामी, नत्र रोक्दैनौँ भनिरहेछ क्या।
ए नेपालीले पनि भूमि मिचेर छ भन्छ, लाज लाग्दैन? इन्डियाको कालो खारा हो,
बोल्यो होला त,
तपाईँको भन्यो होला
त्यसले इन्जिनियर इन्डियामा पऱ्यो भने त्यसको गुलामी गर्न आएको थियो, त्यसको बाबुको प्या हो यो देश, त्यसको बाबु प्या हो
अध्ययनै नगरिकन बोलेन होला नि त।
अनि के बालेन पनि देश होइन त?
त हो भने त अनि के मिचेछ भन्ने कहाँ मिच्यो त नि?
अनि मिच्यो होला त, अनि त्यो अब होइन छ त
मिचा देखाउनु पऱ्यो नि त।
पुरानो
अलिअलि मिचेको त,
अन्त अलिअलि मिचा टिस्टा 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 कहाँबाट खोइ,
सरकारले
त्यो त हाम्रो हो त,
त्यो बालेनले गरे हो त्यस्तो?
त्यो त
त्यो बालेनले गरे हो, तपाईँको राजाले
होइन त्यो त लिनु पऱ्यो नि त दाजु।
ल्याउला नि त,
बेच्यो हो,
बालेनले गरे त होइन नि त।
लिपुलेख लिम्बेदिएर खोइ त,
आउने बित्तिकै आउने होला नै।
त्यो गरे कसले? सन्धि गरे कसले भन्नु त?
अनि उल्टै मिच्याएको छु भनिदिने नि।
राजा र
सन्धि गरे कसले?
लिपुलेखको कुरा निकाल्नुभयो तपाईँले, ठ्याक्कै लिपुलेखको कुरा म तपाईँलाई एउटा भनिदिन्छु।
दलले होइन त।
1950मा भारत र चाइनाको फाइट पर्दा नेपालको त्यो बेलाको राजा महेन्द्रले भारतलाई दिएको हो,
महेन्द्रले
अनि बालेनलाई दोष दिने?
केही समयको लागि प्रयोगको
ल ल ल,
बुझ्नुभयो?
लागि लगाइदिएको हो।
पऱ्यो। अनि किन फिर्ता गर्नुभयो नि त?
राजा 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 चाहिँ देश बेचुवा
एक वर्ष दुई वर्ष लडाइँ चल्यो सिधै महेन्द्रले किन फिर्ता गरेन त्यो बेला?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई भन्छु, ल म भन्छु त, यहाँ
किन फिर्ता गरेन भन्नुहोस्,
भन्नुहोस् त्यहाँ
सुन्नु, महेन्द्र किन फिर्ता गरेन भनेदेखि तपाईँको भन्छु त, मैले भन्छु त,
किन फिर्ता गरेन ल?
मान्छे मेन भनेको
त्यो बेला महेन्द्रले फिर्ता नगर्ने, अहिले चाहिँ बालेनले तुरुन्तै ल्याइहाल्नु पर्ने।
ए भन्छु त दाजु, भन्छु त, मैले भन्ने किन भन्छु भनेदेखि होइन, यहाँ सुन्नु, यहाँ सुन्नु हजुर,
चाहिँ देश बेचुवा राजा रहेछन्। सर के हो, देश बेची त राजा रहेछ नि त, महेन्द्र रहेछ नि त र देश।
को रहेछ थाहा पाउनुभयो?
तपाईँ चस्मा लगाएको तपाईँ आँखाले त्यो देख्नुभयो, म भन्छु नि त, मैले नलागेको आँखाले
ल भन्नुहोस्, ल भन्नुहोस्
ल ल भन्नुहोस्
देख्छु नि। ल यहाँ सुन्नु,
कि ल भन्नुहोस् न ल।
त के छ?
यो देशमा तपाईँको राजा त जम्मा जम्मा 64-65 वर्ष मात्र छन्, 4वटा 5वटा राजा फेरिएछन्, बुझ्नुभयो नि। तपाईँको छोटो छोटो समयमा सिद्धे गए छैनन्, कोही लामो समय कसैले पाएको छैनन्। अब एउटा काम गर्न पाएन अर्कोले सिद्ध्याइदिन्छ। यो देशमा तपाईँको विदेशी हस्तक्षेप अहिलेदेखि होइन, पृथ्वीनारायण शाहको पालादेखि त तपाईँलाई थाहा छ नि।
लिपुलेकमा जाऊँ न, सिधै लिपुलेकमा जाऊँ न,
सिधै जाउँ न,
त्यो
लिपुलेकको
तपाईँ किन घुमाउनुहुन्छ?
लिपुलेखकै कुरा त्यही त हो त भन्दैछु।
मुद्दामा जाऊँ न।
तपाईँको
ल भन्नुहोस्, ल भन्नुहोस्।
घुमाइ घुमाइ नभन्नु।
छोटो समय हुन नपाइकन राजेन्द्र महेन्द्र राजा महेन्द्र मरे, अब कहाँबाट गर्ने? मरे मान्छेले के गर्छ?
अनि महेन्द्रको छोरा थिएन, वीरेन्द्र थिएन, वीरेन्द्र
वीरेन्द्र थिएन,
अब वीरेन्द्रले पनि गर्न खोजे होइन त, तपाईँको
राजाले थिएन, राजै हो नि, वीरेन्द्र राजै हो नि, अनि किन
अनि वीरेन्द्रले
गर्न खोजे होइन त,
ल्याउन सकेन?
116 राष्ट्रमा नीति बाँधेनन्।
एकछिन।
राजा त थियो त वीरेन्द्र, आखिर राजै हो नि, महेन्द्रको छोरा राजै हो नि, राजै।
अनि गरे त धेरै कुरा गरे त त्यति
अनि के गर्यो? लिपुलेक ल्याएन त, ल्याएन त लिपुलेक।
खोइ त ल्याएको
होइन। उसले छोड्छु अझै बस्छु छोड्छु छोड्छु भन्दा छोडेन उसले।
अनि त्यो राजाले नल्याएको लिपुलेक अहिले चाहिँ तपाईँ बालेन आउने बित्तिकै तुरुन्तै ल्याऊ भनेर तपाईँले भन्नुहुन्छ, कसरी के?
अनि पहिला चाहिँ केही नबोल्ने, चुइक्क नबोल्ने
होइन, तुरुन्तै नल्याए पनि त तपाईँसँग त्यस्तो राष्ट्रघाती तपाईँको अभिव्यक्ति दिनु भएन नि त। हामीले पनि त मिचेछौँ भन्नु भएन नि त, हामीले मिचेछौँ भन्नु भएन नि त।
अभिव्यक्ति होइन, त्यो त पुरानो सरकारले लिपुलेक हाम्रै हो भन्दाखेरि भारतले वार्ताको टेबलमा बस्न मानेन, त्यस कारणले बालेनले कूटनैतिक
रणनीति
कुटनैतिक
खेल खेलेर भारतलाई टेबलमा ल्याउन खोजेको भनेर बुझिएछ क्या मान्छेहरूको।
होइन, त्यो कसैको त्यो छ, कतिको तपाईँ राष्ट्रघाती देशद्रोही हो।
सबै त्यही भन्छ।
यसले तपाईँको यहाँ सुन्नु एकछिन भन्छु त म, मेरो अधिकार हो भन्ने कुरा, मेरो अधिकार हो।
त्यो त तपाईँ जस्तोले भनिरहेको छ, तपाईँ जस्तोले भनिरहेको छ, तर भोट हाल्ने जनताले बालेनले कूटनैतिक खेल खेलेको हो। अब भारत चाहिँ वार्ताको टेबलमा आउँछ, अनि त्यसपछि चाहिँ परमारको आधारमा कसको जग्गा हो त्यो छुट्याइन्छ भनेर बालेनले अस्ति चितवनमा पनि भनिरहेछ त।
जसले तपाईँको यहाँ सुन्नु, इन्डियाबाट तपाईँको तालिम लिएर तपाईँ यो देश यहाँ सुन्नु, यो देश तपाईँ इन्डियाको प्रान्त बनाउनको लागि तपाईँ खेलेको रचना हो भन्छु मैले।
कसरी प्रुफ गर्नुहोस् त,
कसरी प्रान्त हुन्छ इन्डियाको?
हजुर, प्रदेश,
कसरी प्रान्त बन्न सक्छ इन्डियाको?
प्रुफ गर्नुहोस् त,
नेपाल प्रदेश, नेपाल।
कसरी बन्न सक्छ? कसरी बन्न सक्छ?
अच्छा, अनि अब यो सबै मिचिया छ भनिदिने, सबै कुरा गर्दै भयो त त्यो प्रदेश हुने।
मिच्यो त्यो त सानो मिच्यो भनेर चाहिँ अब पुरै देशै चाहिँ पुरा
प्रान्तै बनाइदिने
अनि प्रधानमन्त्री जस्तोले यस्तो सानसानो कुरामा यति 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 बनाएन, उनले त्यो नबोले भए हामी यो कुरा भन्थ्यौँ।
प्रान्तै बन्छ। तपाईँले बनाइराख्नुपर्छ, तपाईँले बनाइराख्नुपर्छ क्या। त्यो बालेन शाहले भनिराख्नु भएको छ कि राष्ट्रियताको विषयमा शङ्का नगर, राष्ट्रियताको विषयमा शङ्का गर्नु पर्दैन भनिरहेछ।
भन्थ्यौँ। ए एकछिन, बालेन शाह प्रधानमन्त्री नभइदिए भए होइन, नभइदिए बालेन शाहको नाम लिन्थ्यौँ हामीले, भएर पनि लिनु पऱ्यो त होइन। भोलि हामीले खबरदारी हो नि, ल नगरोस् त, जय जय गर्छन्। तपाईँको यहाँ दुर्गा प्रसादले के भन्यो भनेदेखि होइन, बालेन शाहले यदि तपाईँ हिन्दू राज्य र तपाईँको राजाले पूजा गर्छु भने हामी पनि गर्छौँ नि।
राजै ल्याउनु पर्ने अनि हिन्दू राष्ट्र मान्नै परेपछि मात्रै पूजा
नभएर के भयो त
अनि के चाहियो त
गर्ने, नत्र
र?
तपाईँलाई?
अनि धर्मनिरपेक्षमा
तपाईँलाई चाहियो के त?
राजा नहुँदा के भइरहेछ?
तपाईँलाई के समस्या छ?
यहाँ सुन्नु, यहाँ राजा नभइकन राज्य रहँदैन।
धर्मनिरपेक्षमा के समस्या छ तपाईँलाई? धर्मनिरपेक्षमा के समस्या छ
इन्डियामा के राजा छ र?
कस्तो
सबैको धर्म बराबर भइरहेछ यहाँ।
सबभन्दा बढी हिन्दू छन् त्यहाँ, सबभन्दा बढी हिन्दू भएको ठाउँमा राजा छ त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
राजा छैन तपाईँको त्यो देश अनि तपाईँ स्वतन्त्र छ?
किन छैन त? स्वतन्त्र भारत छ,
अहिलेसम्म तपाईँको स्वतन्त्र त भनिन्छ नि दाइ, 99 वर्षमा लिजमा दिएको भन्ने कुरो छैन त?
कहाँ छ यार?
तपाईँलाई?
किन छैन?
त्यहाँको जनताले लडेर इन्डियासँग लडेर चाहिँ इन्डिया लडेर पानी पर्यो ठुलो।
यति हुँदैन थियो भने यहाँ सुन्नु, त्यो स्वतन्त्र थियो भने यहाँ सुन्नु, तपाईँको स्वतन्त्र दिवस मनाउँदै मनाउँदैन थियो।
ल हस् हस्, धन्यवाद।